ल हामी SAQ 16 यहाँ क्वेसन स्क्रिनमा राखिदिन्छु तपाईँलाई। यो हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथडमा छौँ हामी, स्ट्रेट लाइनको गरिसक्यो हामीले, अब डिमिनिसिङ गर्दैछौँ। यहाँनिर हामीलाई 11मा नि काम लाग्ने, बिबिएस फर्स्ट इयरमा काम लाग्ने र यो बिबिएम सेकेन्ड सेममा नि काम लाग्छ। यहाँ इन्फर्मेसन दिएको म पढिदिन्छु। Moon Limited purchase a machine on 1st Baisakh 2074 for rupees 5 lakh भन्यो। एउटा मुन भन्ने कम्पनीले एउटा मसिन किन्यो, जुन मसिन 2074 को जनवरी अथवा वैशाखको 1मा किन्यो, भेल्यु चाहिँ 5 लाख भनेर दिएको छ। A new machine costing rupees 2,50,000 was bought on 1st Kartik 2074 भन्छ। फेरि अर्को 74 कै कार्तिकमा किन्यो। कम्पनीले एकै वर्षमा दुईटा किन्यो, एउटा वैशाखको 1 गते किनेर लियो, अब त्यसले होला सामान प्रडक्सन गर्दै गइरह होला, र कार्तिकमा गएपछि के महसुस गर्यो भन्दा अर्को मसिन पनि किन्ने, किनभने मार्केटमा उसले बनाइरहेको सामानले कस्टमर सेटिस्फाई छ होइन, सामानको डिमान्ड बढ्यो भने धेरैभन्दा धेरै प्रडक्सन गर्नुपर्ने हुन्छ, धेरै प्रडक्सन गर्नको लागि होइन मसिनहरू एक्स्ट्रा थप्नुपर्ने हुन्छ, र त्यही कारणले गर्दा यसले एकै वर्षमा दुईटा मसिन थप्यो है। र 74 पछि एक्स्ट्रा 75 पछि के के भयो त, 75 को इन्फर्मेसन दिएको छ। अन 1st Kartik 2075, 74 पछि 75 मा पुगिसकेपछि र कार्तिकको 1 गते the company decided to sales machine purchase on 1st Baisakh 2074। यसले के निर्णय गर्यो भन्दा कार्तिकको 1 गते 2075 को कार्तिकको 1 गते 6 महिना पुरा युज गरिसकेपछि त्यो फर्स्ट मसिनलाई बेच्ने निर्णय गर्यो, जुन भेल्यु चाहिँ 3,30,000 मा बेचेको छ। And on the same date, त्यही बेचेकै दिनमा a new machine was purchase for rupees 3 lakh, बेचेकै दिनमा 3 लाखमा किन्यो, 74 मा किन्यो, 75 को कार्तिकमा लगेर बेच्यो है, र त्यही बेचेको दिनमा अर्को 3 लाखमा किन्यो भनेको छ। Depreciation is to be charge at the rate 10%। यदि मसिन पुराका पुरा एक वर्ष युज भयो भने त्यो भेल्यु चाहिँ 10%ले घट्दै जान्छ है। मसिन भनेको यानि कि हामीले एक वर्ष युज गर्यो भने त्यो भेल्यु 10% बराबरको भेल्यु चाहिँ हामीले कन्ज्युम गर्छौँ, हामीले युज गर्छौँ भनेको छ। The company close the account at the end of Chaitra every year, र कम्पनीले चैतको एन्डमा हरेक वर्ष एकपटक रिभ्यालुएसन गर्छ अथवा त्यो आफूले किनेको मसिनको के गर्छ, अकाउन्ट चाहिँ क्लोज गर्छ। इयरको एन्डमा गइसकेपछि कति मन्थ चाहिँ युज गर्यो र कति भेल्यु घट्यो निकाल्छ भनेको छ। र रिक्वायर्डमा सोधेको छ मसिन अकाउन्ट बनाऊ, मसिन अकाउन्ट भनेको मसिनको लेजर बनाऊ भनेको छ। 2074 to 2076, 74, 75, 76 3 वर्षको भनेको छ। र reducing balance method, diminishing reducing भनेको एउटै हो। अब मसिन किन्यो, एकै वर्षमा दुईटा किन्यो, एउटा किन्यो 2074 को वैशाखको 1 गते, ल टु ब्याङ्क भनेर एउटा किन्यो, ल फर्स्टलाई किन्यो उसले, फर्स्ट भेल्यु किनेको छ 5 लाखमा, र एकै वर्षमा उसले के महसुस गर्यो भन्दा अर्को पनि किनेर ल्याउने निर्णय गर्यो। ल 2074 कार्तिक भनेको 7/1 मा एउटा कार्तिकबाट चलाउन सुरु हुने भयो, एउटा चाहिँ वैशाखबाट चलाउन सुरु हुने भयो। ल यदि कम्पनीलाई आवश्यक पर्यो भने एकै वर्षमा दुईटा किन्न सक्छ। र सेकेन्ड मसिन यसले किनेर लिएको छ, सेकेन्ड मेसिनको भेल्यु भनेको छ 2,50,000 भन्यो। ल एकै वर्षमा दुईटा मसिन किन्यो, दुईटा आवश्यक पर्यो, दुईटा किन्यो। त्यसो भए दुईटा किन्यो भने हरेक वर्षको इनमा एकपटक रिभ्यालुएट गर, ती मसिनको भेल्यु कति घटिसक्यो भनेर भन्छ, र त्यसलाई भन्छ डेप्रिसिएसन। ल किनेको वर्ष चाहिँ किनेको भेल्यु लिने। यो पहिलो मसिन किन्यो 5 लाख्समा, कम्पनीले एक वर्ष चलायो भने 10% घट्छ भेल्यु भन्यो भने त कहिले किनेको भन्दा वैशाख, वैशाखदेखि पुरा चैतसम्म आयो, पुरा चलायो, त्यसो भए यसको 50,000 भेल्यु घट्यो। अब सेकेन्डको डेप्रिसिएसन, सेकेन्ड किन्यो 2,50,000मा, एक वर्ष चलायो भने 10% घट्छ, पर्सेन्टेज हटाउँदा डिभाइड 100 हुन्छ। र यसले कार्तिकमा किनेर लिएको, कार्तिकको 1 गते किन्यो भने कार्तिकबाट चलाउँछ, कार्तिकदेखि चैतसम्म भनेको 6 महिना चलायो, त्यसो भए 6/12, 6 महिना चलाएको भएर 6 मन्थमा कन्भर्ट गरेको। ल 2,50,000को 10% 25,000, 25,000को हाफ भनेको 12,500। ल किन दुईटाको भेल्यु एकै वर्षमा घट्यो भन्दाखेरि दुईटै मसिन एकै वर्षमा 2074मै दुईटा मसिन किन्यो, एउटा कार्तिकमा किनेको भएर कार्तिकदेखि चैतसम्म चलाउनु पायो, जम्मा 6 मन्थ युज भयो, एउटा वैशाखमा किनेको भएर चैतसम्म जाँदा 12 मन्थ भयो त। ल यो दुईटाको भेल्यु जोड्दाखेरि यहाँनिर आयो हाम्रो 7,50,000। ल।
7,50,000। अब 7,50,000को त्यो दुईटा मसिनको भेल्युमा घटेर अब दुईटा भेल्यु कति भयो त? ल by balance carried down. Diminishing balance मेथडमा depreciation भइसकेपछि एकपटक भेल्यु घटिसकेपछि अर्को वर्ष डेप्रिसिएसन गर्दा किनेको भेल्युबाट लिन पाउन्न। किनेको भेल्युबाट गर्ने हो भने अथवा ओरिजिनल कस्टबाट गर्ने हो भने स्ट्रेट लाइन भन्छ। डिमिनिसिङ भनेको जस्तो 1 लाखमा मसिन किन्यो, एक वर्ष चलाउँदा 10,000 घट्यो, 1 लाखमा 10,000 घट्यो भने त मसिन त 90,000 भयो। अर्को वर्ष डेप्रिसिएसन गर्दा 90,000को गर्ने हो के, फेरि 90,000मा अर्को वर्ष चलाउँदा 10,000 घट्यो, 90मा पनि 10,000 घट्यो, 80,000, अर्को वर्ष डेप्रिसिएसन गर्दा 80,000को 10% गर्ने है। स्ट्रेट लाइन भनेको 1 लाखमा किन्यो, यो वर्ष पनि 1 लाखको 10%, अर्को वर्ष पनि 1 लाखको 10% र अर्को वर्ष पनि 1 लाखको 10% गऱ्यो भने त्यसलाई चाहिँ straight line original value method भन्छ है त। ल 7,50,000मा एउटाको भेल्यु घट्यो 50,000 र अर्कोको भेल्यु घट्यो 12,500, दुईटाको भेल्यु गरेर 6,87,500 भयो। ल अब 74 सकियो। अब 74 सकियो भने यी दुईटा मसिन अब 2075मा चाहिँ वैशाखको 1 गतेबाट काउन्ट हुन्छ। To balance BD, balance BD भनेको पुरानो एउटा फर्स्ट मेसिनको भेल्यु छ, अर्को सेकेन्ड, हामीसँग दुईटा भेल्यु छ, दुईटाको भेल्यु घटेर 6,87,500। अब त्यो 2075मा है, यसले 2 वर्षपछि 3 वर्षपछि भन्ने हुन्न, जहिले आवश्यकता पर्छ, जब कम्पनीले राम्रोसँग प्रडक्सन गर्न सक्दैन, जब त्यो मसिनले चाहिँ होइन क्वालिटी दिन सक्दैन, नयाँ किनेर ल्याउन सक्छ, पुरानोलाई बेचिदिन सक्छ। त्यो 75मै बेच्नुपर्छ भन्ने छैन, 76मा लगेर पनि बेच्न सक्छ है, त्यो जहिले पनि हुनसक्छ। यदि मसिन बेचिहाल्यो भने तिनवटा कुरा याद गर्नुपर्छ भनेको थियो। मसिन बेच्यो भने कतिमा बेच्यो, सेल्स राख्ने, कति महिना चलाएर बेचेको त्यसको डेप्रिसिएसन, र बेच्दा प्रफिट भयो कि लस भयो। र क्वेसनले भनेको छ यो 75मा बेचेको छ। क्वेसनले के भनेको छ, on 1st Kartik 2075 the company decided to sales purchase on 1st Baisakh 2074। यो 74 को वैशाखमा किनेको मसिन बेच्यो है भनेको छ। ल बेचेपछि यता किनेको यता भयो भने बेचेको यता, यहाँ लेख्छौँ 2075 कार्तिक 7 महिना 1 गते बेच्यो, बेचेपछि बाई ब्याङ्क भनेर मैले इनसाइड the bracket sales भन्यो र यसलाई पहिलो मसिन बेच्यो, कतिमा लगेर बेच्यो त त्यो मसिनलाई भन्दाखेरि ल 3,30,000मा बेचेछ, 3,30,000मा बेच्यो। कति महिना चलायो भने त वैशाखबाट चलाउन सुरु गरेको थियो, यहाँ कार्तिकमा आइपुग्दा बेचिसक्यो। कार्तिकको 1 गते बेच्यो भन्दा कार्तिक चलाउन पाएन, कार्तिक मङ्सिर चलाउन पाएन, किन बेचिसक्यो। त्यसो भए वैशाख चलाएछ, वैशाख जेठ असार साउन भदौ 4 महिना भयो, असोज ल अन्तिम के रहेछ पुरा 6 महिना चलाएपछि बेच्यो, किन कार्तिकमा त बेचिसकेको छ। 6 महिना यो 75मा आएर वैशाख चलायो, जेठ असार साउन भदौ असोज, कार्तिकमा त पहिले बेच्यो भने 6 मन्थ युज भयो भने 6 मन्थको डेप्रिसिएसन गर्नुपर्छ र जहिले बेच्यो त्यही डेटमा डेप्रिसिएसन। बेच्यो भने तिनवटा काम, कतिमा बेच्यो, कति महिना चलाएर बेच्यो, ल बाई डेप्रिसिएसन अकाउन्ट पहिलो मसिन है किनेको 5 लाख, अब 5 लाखकै डेप्रिसिएसन गर्ने हो भने स्ट्रेट लाइन, हामीले डिमिनिसिङ अथवा रिड्युसिङ भनेछ। 5 लाखमा 50,000 घटेर 4,50,000 भएको छ। ल 4,50,000 भेल्यु, यसलाई बुक भेल्यु भन्छ। एक वर्ष चलायो भने 10% घट्छ, एक वर्ष चलाउन पाएन, 6 महिना पुरा चलाएपछि बेच्यो, त्यही भएर डेप्रिसिएसन पनि 6 महिना। ल 4,50,000को 10% 45,000, 40,000को 45,000को हाफ भनेको 22,500। ल 2 वर्ष पुरा चलाएपछि बेच्यो, त्यसो भए बेच्यो भने वर्किङ नोट चाहिन्छ भनेको थियो। ल वर्किङ नोट, अब किनेको मसिन, पहिलो मसिन बेचेपछि यहाँ पहिलो मसिनको मात्र हिसाब, जुन मसिन बेच्यो त्यसको मात्र वर्किङ नोट। ल कस्ट अफ मसिन, त्यो बेचेको मसिन किनेर ल्याउँदा कति कस्ट परेको भन्नु खोजेको। ल 5 लाख कस्ट परेको थियो, यहाँ हामीले लेखेको छ फर्स्ट मसिन बेचेको र यहाँ भेल्यु घट्यो। किन घट्यो भन्दा मसिन किनेर ल्याएपछि युज हुन्छ, डेप्रिसिएसन हुन्छ। एउटा 2074मा युज गर्यो, अर्को 2075मा युज गरेपछि 2 वर्ष मात्र राखेर बेच्यो। पहिलो मसिन भनेपछि पहिलो मात्र हेर्ने। ल यहाँ पहिलो मसिनको 50,000 घट्यो, 2074मा 12 महिना चलायो, 50,000 घट्यो। यहाँ आएर 6 महिना चलाउँदा 6 महिना चलाएपछि बेच्यो भनेको है। ल 22,500 भनेपछि 2 वर्षमा 72,500 भेल्यु घट्यो 2 वर्षमा। किन 2 वर्ष मात्र राख्यो, 3 वर्ष राख्नुपर्छ नि छैन, होइन? जहिले आवश्यकता पर्छ त्यसले बेच्ने। त्यसो भए 5 लाखमा किनेको मसिन 2 वर्षमा 72,500 बराबरको भेल्यु घट्यो भने अब हामीसँग मसिन 4,27,500को थियो, यसलाई बुक भेल्यु भन्छ।
बुक भेल्यु भनेको मसिनको बाँकी रहेको भेल्यु। हामीले 5 लाखमा किन्यो, 72,500 2 वर्षमा घटेर 4,27,500 मसिनको भेल्यु थियो। हामीले लगेर कस्टमरलाई होइन 3,30,000मा बेच्यो भने त भेल्यु कममा लगेर बेच्यो। भेल्यु छ 4,27,500, लगेर 3,30,000मा बेच्यो भने त कति कममा बेचिरहेछ, भएको भेल्युभन्दा कममा बेच्यो भने चाहिँ यहाँ लस भयो। ल डिफ्रेन्सेस लस माइनस 3,30,000 भनेपछि यसले 97,500मा लगेर घाटामा बेच्यो, लस यतै हुन्छ है। ल जुन डेटमा बेच्यो त्यही डेटमा loss. By profit or loss inside the bracket loss भएको छ भने लस लेख्ने, प्रफिट भयो अपोजिटमा हुन्छ है। ल 97,500। ल अब बेच्यो भने तिनवटा बनाएको थियो, बेच्यो भने कतिमा बेच्यो त्यसको सेल्स, कति महिना चलाएपछि बेचेको हो र बेच्दा प्रफिट भयो कि लस होइन त। हामीले सेल्स सुरुमै बेचेको अमाउन्ट राख्यौँ, ब्याङ्क इनसाइड the ब्राकेटमा सेल्स भनेको छु। कति महिना चलायो, वैशाखदेखि कार्तिकसम्म भनेको कार्तिकको 1 गते बेचेको भएर कार्तिक चलाउनु पाएन, 6 महिना चलायो, 6 महिनाको डेप्रिसिएसन र त्यहाँ प्रफिट भयो कि लस भन्दा लस निस्क्यो, वर्किङ नोट लस गऱ्यौँ। अब हामीसँग पहिलो मसिन छैन र क्वेसनले के भनेको छ, जुन डेटमा मसिन बेच्यो त्यही डेटमा अर्को पनि किन्यो है भनेर ल 2075 ल कार्तिकको 1 गते अर्को किन्यो टु ब्याङ्क, यो चाहिँ हाम्रो थर्ड, किनभने दुईटा त पहिले किनिसकेको थियो, यो चाहिँ हाम्रो थर्ड मसिन। र यो थर्ड मसिनलाई क्वेसनले भनेको छ थर्ड मसिन किनेर लिएको छ 3 लाख्समा। ल अब हामीसँग पहिलो मसिन छैन, सेकेन्ड मसिन छ र थर्ड मसिन छ। सेकेन्ड मसिन यहाँ किनेको छ, थर्ड मसिन भर्खर किन्यो। अब दुईटा मसिन छ हामीसँग, एउटा सेकेन्ड मसिन छ, एउटा थर्ड मसिन, त्यो त हामीले युज गर्दै जाने हो, त्यसबाट सामान प्रडक्सन गर्दै जाने हो। युज गरे पनि युज नगरे पनि भेल्यु घट्छ। त्यही भएर depreciation is the reduction in the value of fix assets भनेको लङ लिभ एसेट्स भनेको फर्निचर, मसिन, इक्विपमेन्ट, भेहिकल चलाए पनि भेल्यु नचलाए पनि भेल्यु के हुन्छ, घट्दै गर्दै जान्छ। नबेच्यो भने, मसिन बेचेन भने इयरको इनमा गएर भ्यालुएसन गरिदिनु पर्ने हुन्छ। ल अब त्यो दुईटा मसिनको भेल्यु कति घट्यो त? ल बाई डेप्रिसिएसन अकाउन्ट। ल सेकेन्ड मसिन यो वर्ष किनेको होइन, 2,50,000मा 12,500 घट्यो। ल 2,50,000, अब किनेको भेल्युबाट गऱ्यो भने स्ट्रेट लाइन 2,50,000मा 12,500 माइनस 12,500 गर्दा अब हामीसँग मसिन 2,37,500 छ। एक वर्ष चलायो भने 10% घट्छ हेर्नु त। यो त अघिल्लो वर्ष किन्यो सेकेन्ड मसिन, त्यसै वैशाखबाट चलायो, अघिल्लो वर्ष किनेको मसिन यो वर्ष वैशाखबाट चलाउँछ। त्यसो भए यहीँ लेखाएको छ है सेकेन्ड मसिन वैशाखदेखि चैत भनेको एक वर्ष, फेरि यहाँ 23,750 रुपिस घट्यो। हामीसँग त थर्ड मसिन पनि छ, थर्डको पनि डेप्रिसिएसन के अरे चैतमा हुन्छ, किन्यो 3 लाखमा, 3 लाखमा किन्यो, वर्षभरि चलायो भने 10%। हेर्नु त यसले के गर्यो, कार्तिकमा किनेर लिएको थर्ड यहाँ चाहिँ कार्तिकदेखि चैत भनेको 6 महिना, 6/12, 15,000 भेल्यु घट्यो। हिसाब सकेको छैन है, क्वेसनले 3 वर्ष भनेको छ, हामी बल्ल दोस्रो वर्ष गऱ्यो भने त 74, 75, अब 76 अझै देखाउनु पाइन्छ, यसले 3 वर्ष गर भनेको छ। यो दुईवटा जोड्दा भयो 9,87,500। ल अब योबाट घटाउने, ल 9,87,500 minus 3,30,000 minus 22,500 minus 97,500 minus 23,750 minus 15,000 गर्दा दुईटाको यो भनेको दुईटा मसिनको बाँकी रहेको भेल्यु निकालिला। ल बाई ब्यालेन्स क्यारिड डाउन, ल 4,98,750 छ दुईटाको भेल्यु, 9,87,500। क्वेसनले 3 वर्ष गर भने एउटा 74, 75 अझै एक वर्ष बाँकी छ, 2076। ल वैशाख 1 गते टु ब्यालेन्स बिडी। हामीसँग सेकेन्ड र थर्ड मसिन छ। ल एउटा सेकेन्ड मसिन छ र अर्को थर्ड। यो वर्ष बेच्ने किन्ने केही गरेन, यो वर्ष कम्पनीलाई किन्नुको आवश्यकता छैन, बेच्नु पर्ने छैन भनेपछि कम्पनीसँग दुईटा मसिन छ, त्यही दुईटा मसिनको भेल्यु घट्दै जाने हो। अब 76मा नि चलाउँछ होइन, फेरि चैतमा गएर एकचोटि रिभ्यालुएसन गर्नु पर्यो, के कति भेल्यु घट्यो। ल 12 महिना 31 हो नि त, सेकेन्ड मसिन पनि वैशाखदेखि चलाउने हो चैतसम्म, थर्ड मसिन पनि यहाँ वैशाखदेखि चैत भनेको दुईटै मसिन एक एक वर्ष चलाउने भयो। ल बाई फेरि डेप्रिसिएसन गर्ने। ल अब सेकेन्ड मसिन कति पटक घट्यो ल है, यहाँ सेकेन्ड मसिनको डेप्रिसिएसन। अब सेकेन्ड मसिनलाई राम्रोसँग ध्यान दिनुहोस्, हेर्नुहोस् है सेकेन्ड मसिनको ल 2074 को कार्तिकमा किन्यो, किन्यो कतिमा भन्दा 2,50,000, ल 70 उसमा डेप्रिसिएसन भयो 6 मन्थ, 6 महिनामा 6 मन्थमा त्यहाँ हामीले घटाएको छ 12,500 घट्यो। त्यसो भए अर्को वर्ष बुक भ्यालु ल 2,50,000मा किनेको 12,500 घट्यो भनेपछि अर्को वर्ष भएको थियो 2,37,500। ल यहाँनिर 2,37,500, फेरि 2,37,000 पनि फेरि डेप्रिसिएसन भयो। ल डेप्रिसिएसन 2,37,500को 10% त्यहाँ मैले निकालिसकेको छ, एक वर्ष पुरा चलाएको थियो 23,750 फेरि घट्यो। ल माइनस 23,750 घट्दा यसको बुक भेल्यु भयो 2,13,750। ल यसलाई बुक भेल्यु भन्छ। बुक भेल्यु भनेको मसिन घट्दै घट्दै जस्तो 2,50,000मा किन्यो, 6 महिनामा 12,500 घट्यो, 2,50,000मा 12,500 घट्यो नि 2,37,500। अर्को वर्ष डेप्रिसिएसन यसको गर्ने, फेरि 2,37,500मा 23,750 घट्यो, यति घट्यो फेरि मसिन कति भयो 2,13,750 हो, त्यसको डेप्रिसिएसन गर्ने। बुक भेल्यु भनेको मसिनको बाँकी रहेको भेल्यु। ल मसिन घट्दै घट्दै 2,50,000मा किनेको पहिलो वर्ष 12,500 घट्यो, 2,50,000मा 12,500 घट्यो, 37,000, 2,37,500, 2,37,500मा फेरि 23,750 घटेर फेरि मसिनको भेल्यु बाँकी छ 2,13,750। ल यसैको 10% यहाँ पुरा चलायो, किन बेचेको छैन भने एक वर्ष चलाउँछ। ल 21,300 750, 750 यो भयो। फेरि थर्ड मसिन यहाँ किनेको 3 लाखमा किनेर अघि यहाँ 15,000 घट्यो, 3 लाखमा 3 लाखकै डेप्रिसिएसन गर्ने हो भने स्ट्रेट लाइन है, 3 लाखकै गर्ने हो भने स्ट्रेट लाइन, यहाँ 3 लाखमा 15 घट्यो, सेकेन्ड थर्ड होइन त 3 लाखमा 15,000 घटेर 2,85,000 बुक भेल्युको गर्ने हो। ल यहाँ पनि अघिल्लो वर्ष किनेको हो, अघिल्लो वर्ष किनेर बेच्दैन भने पुरा एक वर्ष चलाउँछ। ल 28,500। ल अब हामीले ब्यालेन्स गर्ने अनि त्यसलाई सिडीलाई बिडी गर्ने र मसिनको सेकेन्ड र थर्ड मसिनको बाँकी रहेको भेल्यु निस्किन्छ। ल यसले 3 वर्ष भनेको थियो, 74 एक वर्ष, 75 2 वर्ष, 76 3 वर्ष। यसले के गर्यो, 74मा आएको यो पहिलो मसिन 75मा बेच्यो, अरू मसिन पुरै चलायो, सेकेन्ड 75मा नि अर्को किन्यो र 76मा आएर बेच्ने किन्ने गरेन, त्यही दुईवटा मसिन थियो, त्यही दुईवटा मसिनको भेल्यु डेप्रिसिएसन भयो 4,98,750मा। फेरि यहाँ एउटाको भेल्यु घट्यो 21,375 र अर्काको भेल्यु घट्यो 28,500। र अब दुईवटाको भेल्यु कति छ 4,48,875। ल टोटल छ 4,98,750। ल यो ब्यालेन्स सिडी भनेको है, यो ब्यालेन्स सिडी भनेको सेकेन्ड मसिन र थर्ड मसिनको बाँकी रहेको भेल्यु भन्न खोजेको। ल सिडीलाई बिडी 2077 जनवरी 1, यदि यहाँ 2077बाट चलाउने हो भने दुईवटा मसिनको भेल्यु, एउटा हामीसँग सेकेन्ड मसिन छ र थर्ड मसिनको भेल्यु छ 4,48,875। यति गऱ्यो भने हाम्रो फुल मार्क्स आउँछ। र यो बिबिएस फर्स्ट इयर 11 र यो बिबिएम सेकेन्डमा चाहिँ यो काम लाग्ने हो है। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।